जब म इन्जिनियरिङमा पढ्दै थिएँ, 1969को कुरा हो। ओशो चाहिँ त्यो एउटा पटनामा एउटा लाइब्रेरी छ, पुरानो सिन्हा लाइब्रेरी, त्यसमा आध्यात्मिक ज्योतिषका उपनिषदहरू पुराना किताबहरू छन्। म त्यहाँ त्यो बेला कस्तो मनमा ऊ चलेको थियो भने ज्योतिष पढ्थेँ खुब, आफ्नो चिना पनि बनाउँथेँ, अरूको चिना पनि बनाउँथेँ। कलेजमा एकदम पपुलर थिएँ एज ए एस्ट्रोलोजर। ज्योतिष पढ्न म त्यहाँ जान्थेँ, त्यहाँ ज्योतिषको धेरै किताब थियो। त्यहाँ मैले एउटा पोस्टर देखेँ, आज साँझ यहाँ आचार्य रजनीशको प्रवचन हुन्छ त्यहाँ मैदानमा। मलाई I remember the fateful day, 29 March 1969को सन्ध्या 6 बजे त्यहाँ प्रवचन हुन्छ। मैले नाम सुनेको थिएन रजनीशजीको, किताब पनि त्यो बेला he was not popular. त्यो बेला उहाँको बारेमा सिर्फ मध्य प्रदेश जबलपुरमा उहाँको बारेमा जानकारी थियो, इन्डियामा जानकारी थिएन। अनि पोस्टरमा दाढी देखेँ, योगी जस्तो मान्छे देखेँ, ए सुन्नुपर्छ भनेर म 6 बजे आएर उहाँलाई अगाडिकै सबभन्दा अगाडिको चेयरमा बसेँ, एकदम उहाँको नजिक। र पहिलो मेरो दर्शन चाहिँ म I can never forget that moment, 29 March सन्ध्या 6 बजे 1969को सिन्हा लाइब्रेरीको ग्राउन्डमा मैले पहिलो उहाँको दर्शन पाएँ।
कस्तो अनुभूत गर्नुभयो त्यति बेला?
अब त्यो शब्दमा हटाउँदैन, अनुभूति यस्तो हो कि उहाँसँग उहाँ मञ्चमा बस्नुभएको थियो, म तल फर्स्ट रोमा थिएँ। अहिले बोल्नु भएको थिएन, उहाँ आएर बस्नुभयो। व्यक्तिको एउटा औरा हुन्छ, अब अहिले त म बुझ्छु नि त्यो सब कुरा, त्यो बेला त बुझ्थेन। प्रत्येक व्यक्तिको एउटा औरा हुन्छ होइन, तेज, यसको तेजस बढी हुन्छ, त्यसलाई हामी एनर्जी बढी भन्छौँ। त्यसले गर्दाखेरि उहाँ बोल्नु अगाडि नि उहाँ जस्तो अहिले मैले श्लोक बजाएँ नि, त्यस्तो उहाँको चलन के थियो भने बोल्नु अगाडि उहाँले कसैलाई भजन गाऊ भन्नुहुन्थ्यो। अनि एउटा युवतीले चाहिँ कबीरको एउटा भजन गाई 5 मिनटको। उसो चाहिँ प्रवचन दिनुभन्दा अगाडि उहाँले भन्नुहुन्थ्यो 5 मिनट कुनै धार्मिक कुनै प्रवचन गाऊ, गीत गाऊ या सूत्र गाऊ, केही गान भन्नुहुन्थ्यो। त्यो महिलाले, त्यो युवतीले गाउँदा गाउँदै मैले उहाँलाई देखिरहेको थिएँ। एक त कबीर पनि त्यतिकै पावरफुल हुनुहुन्छ, आध्यात्मिक कवि हुनुहुन्छ। उहाँको त्यो चाहिँ गीत गङ्गाको किनारो जहाँ यो भइरहेको थियो, गङ्गाको किनार नजिक छ गङ्गा। मार्चको महिना बेलुका बडो त्यो स्प्रिङ सिजन हो नि, त्यो सिजन पनि राम्रो। 6 बजे गङ्गाको हावा आइराखेको छ, मञ्चमा एउटा जोगी बसेको छ, अनि एकजना यो सुन्दर युवतीले चाहिँ सुन्दर कविको गीत गाइरहेछ। मलाई त समाधि लाग्यो त्यहाँ। समाधि लाग्यो मतलब I was out of sense, रुन थालेँ म, धुरो धुर रुन थालेँ। किन रोएको मलाई आश्चर्य लाग्छ। त्यो होल त्यो उहाँको एम्बियन्स यस्तो थियो कि मलाई उसले रुवायो। अनि रुमाल निकालेँ, रुमालबाट पुछ्छु, रुमाल भिज्यो पनि आँसु रोक्दैन। कुर्ता लगाएको थिएँ, कुर्ता पनि भिज्न थाल्यो। अहिले ओशो बोल्नु पनि भएको छैन, उहाँको एनर्जी प्रेजेन्सले मैले नै मलाई रुलायो होइन। जब उहाँ बोल्न सुरु गर्नुभयो त्यो बेला उहाँले सम्बोधन गर्नुहुन्थ्यो, मेरे प्रिय आत्मन। उहाँले जुन सम्बोधन गर्नुभयो त्यो नयाँ नयाँ मान्छेहरूले लेडिज एन्ड जेन्टलमेन भन्छ होइन, यस्तो सम्बोधन, आत्मन, मेरै आत्मा, मेरै प्रिय आत्मन।
मेरे प्रिय आत्मन,
मान्छेले सज्जन महिला यस्तो भन्छ नि, उहाँको सम्बोधनै एकदम गजब लाग्यो, मेरे प्रिय आत्मन होइन। अनि उहाँले जुन बोल्नु सुरु गर्नुभयो त्यो प्रत्येक शब्द मन्त्र जस्तो थियो। 1 घन्टा बोल्नुहुन्थ्यो त्यो बेला उहाँ। यस्तो डिसिप्लिन मान्छे कि तपाईँ घडी हेर्न सक्नुहुन्छ, उहाँलाई बोल्न सुरु गरेको र बोल्न अन्त गरेको एक्ज्याक्टली 60 मिनट हुन्थ्यो। त्यो पनि पछि मैले उहाँ सोद्धाखेरि उहाँ के भन्नुभयो भने त्यो बेला इन्डियामा जुन क्यासेटहरू आउँथ्यो रेकर्ड गर्ने, त्यो 60 मिनटको मात्रै आउँथ्यो। पुरा रेकर्ड प्रवचन हटाओस् भनेर उहाँ 50 मिनट पनि बोल्नुहुन्थ्यो र 1 घन्टा 5 मिनट पनि बोल्नुहुन्थ्यो, 60 मिनट नै बोल्नुहुन्थ्यो होइन। 60 मिनट उहाँले बोल्नुभयो। तर दुर्भाग्यवश पटनामा टेप रेकर्डरै आइसकेको थिएन 69मा, बम्बे दिल्लीमा मात्रै आएको थियो, रेकर्ड हुन सकेन त्यो प्रवचन।
तर त्यो 5 मिनट उहाँको प्रवचन सुन्न साथै म त अझ जोडले आँसु बग्न थालेँ, रुन थालेँ म। अब बच्चा उहाँ बोल्नु पनि यस्तै हुनुहुन्थ्यो, जस्तो एउटा कुरा भन्छु, उहाँले के भन्नुभयो भने एक हिन्दीमा भन्नुभयो, एक खोज थी मेरे अंदर, सत्य की प्यास थी, होइन, क्वेस्ट थियो एउटा, होइन, एकदम तीव्र अभिलाषा थियो, इच्छा थियो। सत्य पाएपछि मलाई के लागेको थियो भने अब म सन्तुष्ट हुन्छु, तर उल्टो हो। सत्य पाएपछि कस्तो हो, मलाई अब यो जो सत्य मैले पाएछु र दुनियाँमा यति दुःख देखिरहेको छु, मलाई यो बाँड्ने पीडाले समात्यो। पहिले एउटा पीडा के थियो भने कसरी ट्रुथ रियलाइज गर्ने, अब अर्को पीडाले समात्यो यो ट्रुथबाट मान्छेको दुःख कसरी हर्ने। जहाँ देख्छु म ती दुःख देख्छु र दुःखको समाधान म ध्यानमा देख्छु, होइन। त्यसैले अब अर्को पीडाले समात्या हुनाले नै तिम्रो सहरमा आएको छु भन्नुभयो, त्यही पीडा पोख्नलाई आएको छु, किनभने मलाई अब जुन खोज थियो अब बाँड्नमा त्यो परिवर्तित भयो, होइन। वासना जुन थियो त्यो करुणा बन्यो अब भनेर भन्नुभयो। यो शब्दहरू मैले बोल्दाखेरि प्रभाव, उहाँकै शब्द मैले बोल्यो भने त्यो प्रभाव हुँदैन, तर बुद्ध पुरुषले जब यो शब्द बोल्छ, हेर्नुहोस्, वर्डमा पावर हुँदैन, वर्ड कसको मुखबाट निस्किएको छ त्यसमा पावर हुन्छ।
त्यति बेला त यहाँ एउटा युवा हुनुहुन्थ्यो, अध्यात्ममा लाग्छु भनेर सोच्नु मात्रै भएको थियो, खोजिरहनु भएको थियो, बाटो भर्खरै भर्खरै पत्ता लाग्दै थियो वा त्यो मार्गमा तपाईँ पुग्नका निम्ति कोसिस गरिरहनु भएको थियो।
खोजिरहेको गुरु खोजिरहेको होइन। उहाँ ओशोसँग भेट्नु अगाडि मैले 7-8वटा गुरुसँग दीक्षा लिइसकेका थिएँ। रामकृष्ण मिसनले दिएन मलाई, तर आनन्द मार्ग थियो इन्डियामा बडो, त्यो बेला, अहिले त नाम त्यति छैन, त्यो बेला उत्तर भारतमा बडो तेजीले फैलिएको आनन्द मूर्तिजीको टिचिङ थियो। उहाँले मलाई दीक्षा दिनुभयो, एकदम माया पनि गर्नुभयो, आफ्नो अन्तरङ्ग बनाउन राख्नुभयो मलाई, उहाँसँग दीक्षा लिएँ। त्यसपछि अनुकूल चन्द ठाकुर एकजना बङ्गालमा हुनुहुन्थ्यो, उहाँसँग गएर दीक्षा लिएँ। महेश जोगीसँग गएर दीक्षा लिएँ। मैले 7वटा गुरु बनाइसकेको थिएँ ओशोलाई भेट्नु अगाडि, 7 ठाउँमा दीक्षा लिइसकेका थिएँ। त मलाई भित्रबाट तृप्ति भएको थिएन, होइन। अब प्यास तपाईँलाई एक चिजको लाग्छ, अर्को चिज खाएर त प्यास मेट्दैन, होइन। त्यस्तै भएको थियो। ओशोलाई भेटेपछि त्यो मेरो प्यास जन्म जन्मान्तरसम्मलाई।
पढ्छ किताब नेपाली।